पराई घर गइसकेको चेलीले फेरि माइतीको ढोका ढुकेर खानु हुँदैन रे भाइ। माइत गएर मैले एक दिन मिठो खाएर के गर्नु? वर्ष दिनभरि मैले गाली खानुपर्छ। म जान्न भाइ यसपालिको तिजमा, अर्को साल आउँछु नि म। जा बाबु, उगाएर जा।
अनि दिदी, अनि आमालाई चाहिँ मैले के भन्नु दिदी?
या या तीज मनाउन आयो ठाउँ कला घर, दुई बोतल बियर खाने हो यसपालिको दर। या या डेकमा हिन्दी गीत बजाएर नाच्ने हो नि ओइ, गोडा मिच्न लगाएर तलाउने हो पोइ। या या तीज पनि आयो, मैले तिलहरी लायो, कमर पनि हल्लायो। या या।
हावा सरर, झन्डा फरर, घुम्नलाई आउनु होला सिन्धुली कला घर, ए घुम्नलाई आउनु होला सिन्धुली कला घर।
तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै।
ओहो, त त आइ पो सकेछस् त। आज माथि चौतारामा गीत गाएर नाच्ने कुरो छ।
त्यही त, तीज पनि आइसक्यो। अब गीत गाएरै नाच्ने हो भने चाहिँ यही गीत गाएर नाच्नुपर्छ है। यो गीत गाएर नाचेपछि बल्ल तीज आए जस्तो लाग्छ। बरु घरको काम चाहिँ सकेर आइस् त?
अँ, दिउँसो नाच्न जानुपर्छ भनेर बिहानदेखि उठेर सबै काम सकेर आएको म त। सबैजना गइसके, हामी पनि जाउँ, अहिले ढिला हुन्छ फेरि।
ओ no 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 no, यो चपौली पनि कति गर्मी, सो हट this environment. ओहो, तिमीहरू पनि पो आइ पो सकेछौ त। हेर न, आफू त यो तिलहरी बोक्न नसकेर बल्ल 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 आइपुगे। अनि साँच्ची तीज पनि आयो, तीजको लागि के सपिङ गर्यौ त? ए, म पनि के इङ्ग्लिस बोलिरहेको, बुझ्दैनन् यिनीहरूले। के किन्यौ त? गरगहना साडी के किन्यौ त तिमीहरूले?
के किन्नु नि, हामीले त त्यही पुरानोलाई धोएर सफा पारेर राखेका छौँ। वर्ष दिनमा आउने चाड, त्यही नि पोहोर पनि माइत जान पाइएन, त्यही भएर यसपालिलाई चाहिँ त्यसैलाई धोएर सफा पारेर राखेका छौँ।
छ्या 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 छ्या, पुरानो पनि लाउँछ कसैले? आफ्नो त यी घरमा अर्को पनि साडी किनेर राखेकी छु, अहिले फेरि अर्को लाएर हिँडेकी छु। यहाँ हेर न, यो तिलहरी कति गरौँ, एकचोटि उचाली हेर त। उचाल न उचाल, हत्तेरीका कस्ता नमानेका होला नै, उचाल न। लौ त कान्छी, तिमी उचाल त।
ल ल भो, यो कुरा छोडिदिनु। यसो साथीहरू जम्मा भएको बेलामा गीत गाएर नाचौँ बरु। ल तिमी चाहिँ गीत गाऊ, हामी चाहिँ नाचौँ।
ल ल, म चाहिँ गीत गाउँछु, तिमीहरू चाहिँ नाच है त।
ल ल।
आमाले पकाएको मिठो दर खाने हो, आमाले पकाएको मिठो दर खाने हो, यसपालिको तीजमा त माइत जाने हो, यसपालिको तीजमा त माइत जाने हो।
ओ no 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 no, छ्या छ्या छ्या, यस्तो गीत पनि गाउँछ कसैले? गीत भन्या त अहिलेको आधुनिक जमानाको हुनु पर्यो। ल म गाउँछु, तिमीहरू सुन है त। या या तीज मनाउन आयो ठाउँ कला घर, दुई बोतल बियर खाने हो यसपालिको दर। या या डेकमा हिन्दी गीत बजाएर नाच्ने हो नि ओइ, गोडा मिच्न लगाएर तलाउने हो पोइ। या या तीज पनि आयो, मैले तिलहरी लायो, कमर पनि हल्लायो, अँ अँ या या।
छ्या छ्या, यस्तो पनि गीत हुन्छ? तिलहरी लायो हल्लायो रे, यस्तो चाहिँ गीत हुँदैन है।
ल हेर, तिमीहरूलाई के थाहा? अनि साँच्ची तीजमा अब तिमीहरूले के के गर्ने प्लान बनाएका छौ त? ए फेरि अङ्ग्रेजी बोले बुझ्दैनन् यिनीहरूले। के के गर्ने योजना बनाएका छौ त?
अब के गर्ने योजना बनाउनु नि, धेरै वर्ष भयो माइत पनि जान पाएको छैन। यसपालि चाहिँ 2-4 माना घिउ लिएर गएर माइतीसँगै बसेर रमाइलो गरेर तीज मनाउने योजना छ हाम्रो त, है है।
ओ no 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 no, यस्तो पाखे सोच चाहिँ गर्नु भएन क्या। अब आधुनिक जमानाको तीजमा यस्तो घिउ सिउ खाने नै होइन नि। बियर, खुकुरी रम भने थाहा छ? खुकुरी रम, भोड्का, रुसलान, आमामामामामा यस्तो पो खाने हो त।
लु लु, तपाईँको कुरा चाहिँ हामीलाई अलि ठिक लागेन, हामीलाई चाहिँ अलि हतार पनि छ, हामी चाहिँ जाउँ है।
हेत्तेरिका, एकछिन पख न, एकछिन पख, एकचोटि त उचाल यो मेरो तिलहरी, नत्र मैले लाएको अर्थै भएन। लु त उचाल त, हेर न कति गरम छ, उचाल न उचाल। कस्ता नमानेका है, कस्ता नापेका केटीहरू रहेछन्।
यस्तो पाराले चाहिँ यहाँ रमाइलो होला जस्तो छैन। हाम्रो त घरमा पनि धेरै काम छ, हामी चाहिँ जाउँ है।
हेत्तेरिका, एकछिन त पख न, एकछिन, एकचोटि त उचालेर जाऊ, कस्ता होला नै यिनीहरू त, एकचोटि त उचाल न। ल ल, काहीँ नभएकाहरू।
Good morning, Miss.
Morning, sit down. लु बस बस, सबैजना बस।
Thank you, Miss.
अनि आज हामी कुन पाठ पढ्दैछौँ भन त?
तीज भन्ने पाठ मिस।
हो, अनि तीजमा हामीले के के खानेकुराहरू खान्छौँ तिमीलाई थाहा छ होला, भन त।
थाहा छ मिस। फलफुल, दुध, दही, घिउ अनि खिर खाइन्छ नि मिस।
होइन होइन मिस, यसले भनेको त हुँदै भएन।
अनि के हो त, तिमी भन न त त्यसो भए।
बियर खाइन्छ, मासु खाइन्छ, हुस्की खाइन्छ, वाइन खाइन्छ मिस।
ओहो, यो सब खानेकुराहरू खान्छ भनेर तिमीलाई कसले भन्यो?
अस्ति तीजको दर खाने कार्यक्रम थियो नि मिस, हो त्यहाँ हाम्रो आमाहरूले खाएको देखेको नि मैले।
ए, तिमीले त तीजको दर खाएको कार्यक्रम पनि देखेछौ। त्यसो भए तीजमा हामीले कस्तो खालको गीतहरू गाएर नाचेर रमाइलो गर्छौँ थाहा छ होला नि?
थाहा छ मिस।
त्यसो भए तीजको एउटा गीत गाएर सुनाउ त।
हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, या या।
ओहो, कस्तो गीत गाएको हो तिमीले यो? अब के भन्नु खै, हाम्रो नेपाली धर्म, संस्कृति, परम्परा भन्ने कुरा पनि पाठ्यक्रममा मात्र सीमित हुने भयो। विद्यार्थीहरूले त जे सिकायो, उनीहरूले जे देखे त्यही त सिक्ने हो नि। हाम्रो समाज कता पो ढल्किँदैछ।
जाबो दुई बोतल बियरले पनि कस्तो रिङ्गटो लाग्या हो, पेट पनि अटस मटस भइरहेछ। धेरै त खाएको थिइनँ त, त्यही 25-30 वटा जति रोस्ट खाएको थिएँ होला, त्यही पनि। ल हेर, घरको काम सबै भद्रगोल, बाख्रा बस्तुको बिजोग हेर यहाँ। बुहारी भनाउँदी पनि कहाँ मरी कुन्नी। मैले घर छोडेर हिँडेपछि त काम त भद्रगोल नै पो हुन्छ त। आफ्नो छोरीलाई बोलाएको अहिलेदेखि होइन, छिमेकीको छोरीहरू उहिलेदेखि आएर दर खान थालिसके। ज्वाइँलाई फोन गर्नु पर्यो। हेलो, ए ज्वाइँ साहब, तपाईँको के हो हपारा?
मैले छोरीलाई अस्ति नैदेखि पठाउनु भनेको होइन कि म नै आउनु पर्ने हो? ए पठाइदिइसक्नु भयो? ए ल ल ल ल ल। अनि छोरीलाई पुर्याउन तपाईँ नै आउनु पर्थ्यो नि। ए बहिनी आएकी छे? ए ल ल ल ल ल। तीजको अघिल्लो दिन पठाउनु अरे। उता छिमेकीको छोरीहरू उहिलेदेखि आएर दर खान थालिसके।
ओहो, नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
नयाँ साडी लाएर बस्नु भएको रहेछ, आज कहीँ कतै कार्यक्रम थियो कि क्या हो?
कार्यक्रम थियो त नि, दर खाने कार्यक्रम थियो। अब त्यस्तो कार्यक्रममा जाने भनेकै हामी जस्तो त हो नि, तिमीहरू जस्तो जाँदैनौ के रे। अनि कति कामले आयो?
अब कति कामले आउनु नि, आफ्नो त घरमा गाईबस्तु पनि दुना छैनन्। तीजलाई घिउ चाहिएको थियो, त्यही भएर हजुरकोमा घिउ छ कि भनेर लिन आए कि।
कति चाहिएको हो घिउ?
चाहिन त 4 माना जति चाहिएको थियो।
ए ओह, आइ यतिखेर लठक लठक गर्दै। म भएको भए कोला घरबाट भारी बोकेर सिन्धुली बजार पुगिसक्थेँ।
घाँसको भारी गरम थियो नि त आमा, त्यही भएर।
अँ गरम थियो गरम थियो। जाबो कागले गुड लाउने जति घाँस लिएर आएकी छे, अझ गरम थियो रे। तेरो उमेरमा मैले कत्रो कत्रो भारी बोक्थेँ बोक्थेँ। अनि साँच्ची हाम्रो घिउ कति छ रे?
4 माना जति छ आमा। यसपालिको तीज आउँची म नि माइत जाउँ कि भनेर 2 माना जति जो गरौँ कि भनेको।
ए घरमा मरिमरि दुःख गर्ने चाहिँ म, अनि तँ चाहिँ माइतमा लगेर माइती पस्याउने। यहाँ कान्छी घिउ लिन आएकी रहेछ, त्यो सबै घिउ लिएर आइज। छिटो जा न छिटो जा, के हेरेर बसेकी?
होइन ए दिदी, तपाईँले त बुहारीलाई के साह्रो टोकस्नु भयो?
टोकस्नु भए पनि बोकस्नु भए पनि तिमीलाई चाहिँ के को खसखस भयो?
त्यस्तो होइन क्या दिदी, छोरी बुहारी एउटै त हो नि भन्न खोजेकी नि।
ए तिमीले सिकाइराख्नु पर्छ छोरीलाई कस्तो व्यवहार गर्नुपर्छ, बुहारीलाई कस्तो व्यवहार गर्नुपर्छ भनेर। तिमी धेरै यहाँ जान्ने भएर मलाई सिकाउन नआऊ है, अहिले फेरि तिम्रा पनि।
ल ल, अब यो कुरा छोडौँ, बरु घिउ चाहिँ कसरी हो?
गाउँमा कति रुपियाँ माना चलेको छ हिसाब गरेर देऊ न, 4 मानाको कति हुन्छ?
ए लिनुस् यो पैसा, मलाई चाहिँ अलि हतार पनि छ, म चाहिँ गएँ अहिले।
ल ल।
नमस्कार मामु।
भाग्यमानी हुनु आमै नि त मेरो छोरी आइपुगिछे। ल हेर कत्रो झोला बोकेको, लु यहाँ राख राख, गरम भयो होला, लु यता आएर बस। टाढाबाट आएकी थकाइ लाग्यो होला, भोक पनि लाग्यो होला। भन त के खान्छौ छोरी?
भोक त लागेको छैन कि, तर यो जिउ चाहिँ कटकट खाएको छ भनेको।
चिन्ता नमान न, जिउ कटकट खाएको औषधि त म ल्याइहाल्छु नि। जा त दुई बोतल लिएर आइज। छिमेकीको छोरीहरू उहिलेदेखि आएर कतिवटा दर खाने कार्यक्रम भ्याइसके, आफ्नो छोरी भर्खर आइपुगेको छ।
अनि तपाईँको ज्वाइँले पठाउनु पर्यो नि त।
यी ज्वाइँ पनि कस्तो कुरै नबुझ्ने खाले भने। खोइ यताले।
Oh my God! Wow!
जा भित्रबाट गिलास पनि लिएर आइज, त्यहाँ मासु पनि होला, त्यो पनि लिएर आइज। हेर छोरी, यस्तो रमझम गरेर दर नखाइ त मलाई त दर खाएको जस्तै लाग्दैन भने। अरूको चाहिँ खै घिउ, फलफुल, दही दुध, खिर के जाति के जाति भन्छन्, मलाई त त्यस्तो खानेकुराले त उल्टी आउँछ भने। छोरीसँग यसरी खाए पो दर खाए जस्तो हुन्छ, अनि तीज आए जस्तो हुन्छ।
त्यही भएर त म पनि सधैँ मामु भएको ठाउँमा आउँछु त।
त्यही त भनेको, छोरी भनेको चाहिँ छोरी नै हो।
हेर, कुरा गर्दा गर्दै सितन पनि सकेछ, अरू छैन भनेको।
छ नि, जा त भित्रबाट मासु लिएर आइज।
आमा अलिकति छ, त्यो चाहिँ मलाई राखौँ कि भनेको।
ए हामी चाहिँ नखानु होइन, सबै तैँले मात्रै खाएर हुन्छ। त्यहाँ छिटो लिएर आइज, तैँले पछि पकाएर खाँदा नि हुन्छ।
त्यही त भनेको, यो भाउजू कस्तो लासङ लुसुङ गर्छ है मामु।
त्यही त भने। यसपालि पनि दर चाहिँ राम्रै भयो है, छोरीसँग बसेर मजाले खान पाइयो। लु अब भित्र जाउँ छोरी, थकाइ लाग्यो होला, आराम गर्नुपर्छ।
हुन्छ मामु।
यो जुठो भाँडा माझिहाल, यस्तो भद्रगोल पारेर राखेको मलाई मन पर्दैन।
आमा।
के?
यसपालिको तिजा म नि माइत जाउँ कि?
ओहो, घरको काम चाहिँ कसले गर्छ? मेरो मामुले गर्न सक्नु परेन?
त्यही त भने, यो सारा घरको काम चाहिँ म एक्लै गर्नुपर्ने होला होइन? जे भए पनि छोरी भनेको चाहिँ छोरी नै हुँदो रहेछ। बुहारीलाई त जति माया गरे पनि नहुने।
पोहोरको दसैँमा पनि तिहारमा पनि माइत जान पाइनँ। यसपालि चाहिँ जसरी पनि आउनुपर्छ है दिदी, म लिन आउँछु भनेको छ भाइले। आमा म जान्छु नि।
भाइ आए पनि बाउ नै आए पनि त्यहाँ छिरिक्क माइत जाने होइन। मैले भनेको मान, व्रत मुख चलाएर बस्ने होइन।
आमा म जान्छु नि।
तँलाई एकचोटि भनेको लाग्दैन? धेरै थुतुन नचला है भनिदिएको छु, माइत साइत जान पर्दैन।
दिदी, हजुरको सासू त कस्तो कुरै नबुझ्ने खालको रहेछ है।
हो नि नानी, के गर्नु, चाडबाड आउँदा सबैजना खुसी आयो भन्छन्, तर आफूलाई भने चाडबाड आउँदा जहिले रुनुपर्छ।
मैले अलिकति फलफुल लिएर आएको थिएँ, लौ न हजुर पनि खानुहोस्।
होइन नानी, हजुरले घरमा लान ल्याउनु भएको होला, म टन्न छु नानी, मलाई पर्दैन।
होइन दिदी, मलाई घर लान अरू पनि छ, लिनुहोस् न लिनुहोस्।
ल ल नानी।
अहिले चाहिँ म जान्छु है।
हुन्छ नानी।
ओहो, लुकी लुकी के खाँदैछेस् हँ? यसको चालामाला त मलाई पहिल्यैदेखि ठिक लागेको थिएन क्या। तँलाई हामीले के चाहिँ खाना दिएको थिएन हँ? जति खाए पनि पुग्दैन। यसको त अनुहार पनि हेर्न मन लाग्दैन मलाई।
छोडिदिनु न, छोडिदिनु।
दिदी, दिदी, ढोक गरे दिदी।
ए भाइ पो आइपुगेछ, भाग्यमानी भएस् बाबु।
अलि सन्चो छैन कि क्या हो दिदीलाई?
होइन बाबु, म सन्चै छु।
ए।
घरको काम गर्दै थिएँ त आइपुगिहालिछस्। आइज न बस भाइ।
हुन्छ हुन्छ दिदी। अनि घरको काम सिद्धिया छैन र?
अलिअलि बाँकी थियो। अनि घरमा बा आमालाई कस्तो छ?
घरतिर सबै ठिकै छ भनौँ। आमा चाहिँ अलि बिरामी हुनुहुन्छ। अनि दिदी माइत नआएको पनि वर्षौँ बितिसक्यो। आमाले पनि दिदीलाई जसरी पनि लिएर आइज भन्नुभएको छ। यसपालि त जसरी पनि जानुपर्छ दिदी।
बिरामी आमा छोडेर किन आइरहेको त भाइ? म यहीँ ठिक छु, यसपालि म जान्न भाइ।
कहाँ यस्तो भनेर हुन्छ दिदी, यसपालि त जसरी पनि जानुपर्छ। बरु म घरतिर यस्तो सल्लाह गर्छु नि।
भाँडा माझ्न पनि तँलाई 17 घन्टा लाग्छ।
ओहो नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार। भाइ पनि आएको रहेछ त।
अनि सन्चै हुनुहुन्छ हजुर?
अँ, सन्चै छु।
ए, अब यसपालि चाहिँ दिदी घर लानु पर्यो भनेर आएको। अब दिदी नआएको पनि थुप्रो भइसक्यो। अब यसपालि चाहिँ घर लिएर जाउँ कि भने हजुर।
होइन, यो माइत गएर चाहिँ के गर्ने हो? फोन गरेको भए भइहाल्थ्यो नि, म उहिले खबर पठाइहाल्थेँ नि। यो माइत जाँदिन है बाबु, घरमा काम गर्नुपर्छ। बरु यसो खानासाना खाएर जाऊ, यसले पकाएर दिइहाल्छ। बस्ने भए पनि बसे हुन्छ।
होइन, लौ न हजुर, यसपालि चाहिँ जसरी पनि लानु पर्यो।
होइन, के कुरा गरेको हो? यो माइत साइत जाँदिन, मैले भनिदिएको छु।
भाइ त घर जा, आमाको गाली सुनिहालिस्। दिदीलाई सबै राम्रै रहेछ, अलिकति कामले गर्दा आउन भ्याउनु भएन भन्। भाइ त घर जा।
होइन दिदी, आज म हजुरलाई जसरी पनि घर लिएर जान्छु। उहाँ आमाले आउँछिन् भनेर बाटो कुरिराखेछिन्। यस्तो भनाइ खाइ खाइ यहाँ नबस दिदी, बरु माइत जाउँ, माइतमै गरेर खा। यस्तो नराम्रो व्यवहार सही सही त के बस्छस् र? बरु हिँड जाऊँ दिदी, अहिले नै हिँडिहालौँ।
पराई घर गइसकेको चेलीले फेरि माइतीको ढोका ढुकेर खानु हुँदैन रे भाइ। माइत गएर मैले एक दिन मिठो खाएर के गर्नु? वर्ष दिनभरि मैले गाली खानुपर्छ। म जान्न भाइ यसपालिको तिजमा, अर्को साल आउँछु नि म। जा बाबु, घर जा।
अनि दिदी, अनि आमालाई चाहिँ मैले के भन्नु दिदी?
दिदी अर्को साल आउँछ भन्दैन, बुझ्ने जस्तो मेरो बाबु।
अर्को साल, अर्को साल, अर्को साल भन्दै बुढी आमालाई कति पर्खाउँछस् दिदी, भन् त आफै।
तेरो दिदीको भाग्य नै यस्तो छ त के गर्छस् त भाइ?
दिदी।
होइन, के को साका र सुक्क हो? दुनियाँलाई रमिता देखाउनु पर्छ? तिमीहरूको पो इज्जत छैन, यहाँ मेरो इज्जतको सवाल छ। धेरै साक्क सुक्क गरेर नाटक पार्ने होइन। भाइ, तिमी पनि खुरुक्क घर जाऊ, यसपालि यो माइत जाँदिन।
दिदीको खबर राम्रो रहेछ भनेर सुनाएछ है बाबु। बामाको अनि आफ्नो राम्रो ख्याल गरेछ है।
म गएँ ल दिदी।
आफ्नो ख्याल गरेछ है बाबु।
जे भए पनि यसको भाइ चाहिँ भनेको मान्ने खाले रहेछ है, यो जस्तो अटेरी रहेनछ। एकचोटि जा भनिदिएको थिएँ, लुरुक्क परेर गएछ। अनि तँ चाहिँ कति बेरसम्म साक्क र सुक्क गरेर बस्ने? यत्रो जुठो भाँडा कतिखेर माझ्छे कुनी? अरू पनि काम छ। फेरि यसपालि तिजमा 5 तोलाको छड्के तिलहरी लाउने भनेको छोराले कम पैसा पठाएर 2 तोलाको मात्र लाउनु भन्छ। भिडियो कल गरेर छोरालाई फकाउनु पर्ने छ।
आमाको न्यास्रो लागेको होला क्या मामु?
के को न्यास्रो लाग्नु नि? खोइ हामीलाई त लाग्दैन त।
ए, एकचोटि फोनमा बोल्न दिउँ न।
होइन, बोलेर चाहिँ के गर्ने हो?
दिउँ न दिउँ।
लु लु।
भाउजू लिनुस्।